ज्योति मगरले बालेन शाहलाई आज 7वटा प्रश्न सोध्नु भएछ। त्यो प्रश्नहरू म यहाँ राखिदिएको छु, भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। तपाईहरू सबैलाई थाहा छ ज्योति मगर केपी ओलीको झोले हो भनेर। म पनि आज ज्योति मगरलाई केही क्वेसनहरू गर्न चाहन्छु। काठमाडौँ कुसमा रेल गुड्यो त? पोखरामा रेल स्टेसन भयो त? अनि जनताको घर घरमा ग्यासको पाइप जडान भयो त? पानी जहाजमा नेपालको झन्डा फरफराउँदै पानी जहाज हिँड्छ कि हिँड्दैन होला? नेपालमा युवाहरूले रोजगारी पाछ कि पाछैन होला? आजभोलि त कोही युवाहरू विदेश जानु पर्दैन होला? भ्रष्टाचारीहरूलाई कारबाही गरे कि गरेन होला? सुन तस्करीलाई समात्यो कि समातेन होला? अनि निर्मला पन्तको बलात्कारीलाई कारबाही भयो कि भएन होला? बालेन शाह 3 वर्ष भयो काठमाडौँ महानगरपालिकाको मेयर भएको, तर केपी ओली 30 वर्ष भइसक्यो सक्रिय राजनीतिमा नेपालको पटक पटक प्रधानमन्त्री भएको। तर ज्योति मगरले केपी ओलीसँग केही प्रश्नहरू गरे कि गरेन होला? झोले बन्न पाइन्छ, तर झोला बोक्दै गर्दा टाउकेलाई पनि अलिअलि प्रश्न त गर्न मिल्छ होला नि त। कि केपी ओलीले देश समृद्धि गराइसक्यो? कि केपी ओलीले नेपाली जनताहरूलाई समृद्धि गराइसक्यो? देश आज कायापलट भइसक्यो। केपी ओली आउनभन्दा अगाडि कोरियाको जनताले खान नपाउँदा नेपाल सरकारले सहयोग गर्थ्यो, अनि आज कोरिया कहाँ पुग्यो होला, नेपाल कहाँ पुग्यो होला? यस्तै यस्तै क्वेसनहरू धेरै छ ज्योति मगरलाई गर्नुपर्ने क्वेसनहरू। आजलाई यति नै। अब केही चाहिँ क्वेसनहरू छुटेको भए तपाईहरूले कमेन्टमा थप्दै जानुहोला र यो भिडियो ज्योति मगर सामु चाहिँ पुर्याइदिनु होला। हस्त, धन्यवाद, नमस्कार।